विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडूको घरमा कालो झण्डा सहित ब्यानर झुन्ड्याएको छ। नेकपा विप्लवले राष्ट्रघाती एमसीसी खारेज गर्न माग गर्दै बिहिबार महाकाली नगरपालिका 5 दार्चुला नमस्कार स्थित मन्त्री बडूको घरमा कालो झण्डा र ब्यानर झुन्ड्याएको नेकपा दार्चुलाका सचिव भरत मल्लले जानकारी दिनुभयो। नेकपा विप्लवका दार्चुला जिल्ला सचिव मल्लले मन्त्री बडुले राष्ट्रघाती एमसीसी पारित गराउन सहयोग गर्न खोजेका कारण विरोध स्वरूप उनको घरमा कालो झण्डा र ब्यानर लगाइएको बताउनुभयो। मन्त्री बडुलाई दलालको संज्ञा दिइएको उक्त ब्यानरमा राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, देश बेच्न पाइँदैन, दलाल सरकार चाहिँदैन लगायतका नारा पनि लेखिएको छ। यो विषयमा जानकारी नभएको दार्चुला प्रहरीको प्रतिक्रिया छ। जिल्ला सदरमुकाम खलङ्गादेखि करिब 2 किलोमिटरको दूरीमा रहेको मन्त्री बडुको उक्त घरमा कोही पनि बस्दैनन्, तर गृह जिल्ला आएको बेला भने मन्त्री बडु सुरक्षा तैनाथीका साथ उक्त घरमा बस्ने गरेको बताइएको छ। मन्त्री बडुले एमसीसीको पक्षमा वकालत गरेकोले चेतावनी स्वरूप कालो झण्डा राखेको विप्लव नेताहरूले बताएका छन्। एमसीसीको विरोधमा विप्लव नेतृत्वको नेकपाले बिहिबार दिउँसो दार्चुला सदरमुकाम खलङ्गामा नारा जुलुससहित प्रदर्शन समेत गरेको सचिव मल्लले बताउनु भएको छ।